कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। नमस्कार, म शिव अधिकारी यदुवंशी। पछिल्लो समय राजनीतिकमा युवाहरूको वितृष्णा बढ्दै गइरहेको छ। मुलुकमा युवा जमातहरूको जुन राजनीतिकप्रतिको जुन नकारात्मक धारणा बनिरहेको छ त्यही विषयमा केन्द्रित रहेर र पछिल्लो समय राजनीतिक विकसित राजनीतिक घटनाक्रमका विषय लिएर हामीले आज तपाईँहरूलाई कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा संघका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष पुष्प श्रेष्ठी। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
यो पछिल्लो समय नेपालको राजनीतिकमा युवाहरूको वितृष्णा एकदमै धेरै बढ्यो, नेताहरूप्रति नकारात्मक धारणा पनि बन्यो। युवाको हकहितका लागि बनेका युवा सङ्घहरूले या त्यो जस्तै अन्य सङ्गठनहरूले खासमा के गरिरहेछन् र यो समस्यालाई कुन रूपमा लिँदै हुनुहुन्छ?
यो खास हामीले जति देखेका छौँ युवाहरूमा राजनीतिक वितृष्णा भयो भन्ने कुराहरू त्यो सोचे जति पनि होइन।
हजुर,
अहिले जति खालको एउटा सामाजिक सञ्जालमा अब यो मिडियाहरूको मार्फत युट्युबरहरूबाट जुन गलत खालको मिस इन्फर्मेसन र डिसइन्फर्मेसन भनिन्छ नि, गलत खालको सूचना सम्प्रेषण गरेर चाहिँ त्यस्तो भयो कि भन्ने खालको सिर्जना भएको हो।
विभिन्न प्लेटफर्महरूमा
र अर्को कुरा के पनि हो भन्दाखेरि अब हाम्रो देशमा राजनीति अलिकति अस्थिरताका कारणले गर्दाखेरि सोचे जस्तो हामीले जुन रूपमा एउटा खालको निकास निक्लिनुपर्ने, देशलाई एउटा उचाइमा लानुपर्ने, विकास निर्माणमा पनि अलि अब्बल देशलाई अलि त्यो खालको अवस्थामा पुर्याउनु पर्ने, अब त्यो भए हुनाले त्यसमा नपुग्दाखेरि सोचे जस्तो नहुँदाखेरि केही न केही युवाहरूमा र अरूमा पनि वितृष्णा भएको र त्यही मौकामा चाहिँ बाह्य शक्ति पनि लाग्दाखेरि बाहिरी शक्तिले पनि विदेशी,
बाहिरी शक्ति भनेर कुन शक्तिलाई परिभाषित गर्नुहुन्छ तपाईँहरू?
अब हामीले अब यो साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिको रूपमा जुन हामीले पश्चिमाहरूलाई लिएका छौँ, उनीहरूले पनि यो देशको चाहिँ राजनीतिक चाहिँ अस्थिर भएर अस्थिरता जुन भइरहेको छ त्यसमा गर्दा उनीहरूको इन्ट्रेस्ट अनुसारले देशमा चलाइरहेको जुन हिजोको त्यो परिपाटी थियो त्यसलाई अहिलेको अवस्थामा एउटा खालको तोडिने खालको अवस्था भएपछि यस्तै खालका फन्डाहरू गरिदिएर हरेक खालमा मान्छेलाई भ्रम सिर्जना गरिदिएर यस्ता युट्युबरहरू कोही अभियन्ताका नाममा, कोही सामाजिक के अरे सामाजिक अभियन्ता सँगसँगै युट्युबरहरू त्यत्तिकै निक्लिएछ। स्वतन्त्रताको वाक स्वतन्त्रताको नाममा झन् गलत गलत उहरू बोल्न त थालिया छ होइन, जसले गर्दा समाजमा चाहिँ एउटा सद्भाव, एउटा खालको एक अर्कामा चाहिँ जुन जात जाति भाषा धर्म संस्कृतिमा जुन खालको एउटा खालको लडाइँ हुने खालको प्रहार भइरहेछ, त्यस्तो त्यस्तो खालको विभिन्न ठाउँबाट कोणबाट प्रहार गरेर देशमा चाहिँ अशान्ति मचेको जस्तो देखाएर चाहिँ युवाहरू जमातमा चाहिँ राजनीतिमा अलिक वितृष्णा आएको जस्तो देखिया हो।
प्रहार भइरहेछ।
तर अहिले पनि हामी युवाहरूले यसरी होइन, यो बिग्रेको उसलाई अवस्थालाई सुधार्नका लागि हामी युवाहरू नै अब लाग्नुपर्छ, सचेत हुनुपर्छ र गलत कुराहरूलाई चिर्दै जाने र सचेत युवा नबुझेको युवाहरूलाई पनि सचेत गराउने र हामीले एउटा खालको जस्तो लागु औषध दुर्व्यसनी विरुद्धको अभियान भनेर हामीले युवा सङ्घले एउटा खालको अभियान नै चलाउने एउटा उ गरेका छौँ, निर्णय गरेका छौँ।
हो हो
यस्ता कोही भएका युवाहरू व्यापक युवाहरू विदेशी नै र केही यहाँ बसेका युवाहरूमा 26 लाख युवा के अरे लगभग युवाहरूमा चाहिँ यहाँ नेपालमा भएको युवाहरूमा चाहिँ जस्तो लागु औषधमा बिग्रेका यस्ता भएको र यहाँ केही गर्न नसक्ने असक्षम होइन र आफूबाट फ्रस्ट्रेट भएको युवाहरूको यो जमातलाई अब हामीले जनचेतना जगाउँदै उनीहरूलाई युवाहरूलाई अलिकति उत्साह पैदा हुने खालको हामीले चाहिँ रचनात्मक कामहरू गर्ने, उनीहरूसँग चाहिँ अन्तर्गुलन हुने र उनीहरूलाई चाहिँ हरेक समस्यामा हामी पनि उनीहरूको
हो हो हो। त्यसको लागि त्यो हो। तर यो त ढिला भए जस्तो भयो नि त। युवा सङ्घहरू या विभिन्न सङ्गठनहरू जुन युवाका नाममा बनेका सङ्गठनहरू छन् त्यो त राजनीतिक दल, खासमा राजनीतिक दल र राजनीतिक दलका अध्यक्ष जुन हुन्छन् तिनका लठैत जस्तो भएर मात्रै भयो।
होइन
उनका पक्षमा या विपक्षमा त जाने कुरै हुँदैन, उनका पक्षका कुरा मात्रै देखियो, ग्राउन्डमा गएर त बुझिएन नि त।
होइन
अहिले त यो तपाईँको विदेश नेपालबाट पलायन हुने युवाहरूको जुन जमात छ त्यो एउटा छँदैछ उदाहरणको रूपमा। अर्को के छ, नेपालमै भएकोहरू वितृष्णा भए, किनभने त युवा सङ्घहरूले त राजनीतिक दलको लठैत मात्रै भएर त बस्यो नि त, त्यो कुरालाई त स्वीकार गर्नुपर्छ नि त।
होइन हामीले त्यो होइन त होइन होइन त्यो यो हुँदै होइन। तपाईँले अहिले जुन उसमा राजनीतिक दलको नेतृत्वको चाहिँ लठेत भएर भने नि, एक त हामी त्यो हुँदै होइनौँ। हाम्रो पार्टी जुन अब मार्क्सवादी विचार सिद्धान्त, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा चलेको पार्टी, त्यो भावनाले हामी त्यसको अनुरूप र त्यसबाट बनेको त्यो पार्टीले बनेको नीति कार्यक्रमलाई चाहिँ हामीले चाहिँ लागू गर्नलाई होइन, जुन जनताको पक्षमा छ, युवाको पक्षमा छ, महिलाको पक्षमा छ, एउटा पिछडिएको वर्गको पक्षमा छ भनेपछि त्यसलाई पुरा गर्नलाई हामी लागिरहेको मात्र हौँ।
हो।
त्यो गर्दाखेरि हामीले जुन सत्यको पक्षमा लाग्दाखेरि जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले लिएको हरेक अब एउटा खालको समृद्ध नेपाल सुखी नेपालीको जुन उहाँले चाहिँ एउटा परिकल्पना गर्नुभयो, परिकल्पनाकार हामीले लिएका छौँ, त्यसैकै मार्गमा अहिले सबै लागिरहेका छौँ। त्यो हुँदाखेरि सबै लागिरहँदै गर्दाखेरि अब हामीले चाहिँ सही कुरालाई चाहिँ हामीले चाहिँ बोकेर यो कुरालाई चाहिँ सफल पार्नुपर्छ, अबको मुलुकको आवश्यकता यही हो भनेर हामी निष्कर्षसहित हामी युवाहरू लाग्दाखेरि अब त्यसलाई चाहिँ एकदमै ऊ गरेर लठेत भएर लाग्यो भन्ने त्यसो भाष्य निर्माण गर्ने कुरा जुन भइरहेछ हो, यही यो युट्युबरहरूले गरिरहेछ, यो सामाजिक सञ्जालबाट भइरहेछ, तर त्यो होइन। र अहिले हामीले युवाहरूको लागि हामीले विदेशबाट फर्केका युवाहरूलाई लोनको व्यवस्था, सब्सिडी लोनको व्यवस्थाहरू गरेका छौँ। जस्तो अनि यो के भइदियो भने यो एकदम हिजोको दिनदेखि एकदमै बिग्रेर गएको समाज।
त्यो रिजल्ट त देखिँदैन, यदि जति कुरा भनिराख्नु भएको छ त्यसको रिजल्ट त देखिँदैन नि त, प्रतिफल त देखिँदैन नि त। भनेपछि 100मा त करिब करिब 100 जनाले नै अब सामाजिक सञ्जालै देख्नुभयो या कुनै ठाउँ नै देख्नुभयो या विदेशबाट फर्केका युवाहरूलाई नै देख्नुभयो भने त 100 जनाले करिब करिब 99 जनाले त विरोधमै छन् त, बाँकी 100% त त्यही मान्छे छन् जो सङ्गठनमा लागेका छन्।
होइन, त्यो लाग्ने हो।
स्वतन्त्र या बाहिरका भएका मान्छेहरू त पोजिटिभ सकारात्मक छैन।
हिजोको जहिले पनि सत्यको पक्षमा एकजना मात्र लाग्यो भने नि त्यो निश्चित एउटा उसमा टार्गेटमा पुगिन्छ भनिन्छ होइन।
हजुर,
त्यो भए हुनाले यो जतिजना लागे पनि यस्ता खालका विकृति जुन खालको यो प्रविधि यो केही समयसम्म मात्र हो, यो खरे खोला जस्तो एउटा खालको आउने मान्छेलाई केही भ्रम सिर्जना गर्नु सर्टेन एउटा समयसम्म सफल भएको हो, तर पछि यो दीर्घकालीन यो सफल हुनेवाला छैन।
अहिले नेपालको अहिले ठिकै छ। यो दीर्घकालीन र युवाहरूको एउटा दीर्घकालीन योजनाको रूपमा तपाईँले सुनाइदिनु भयो। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको शक्तिशाली सरकार छ र यो स्थिर हुन्छ, स्ट्याबल तपाईँको क्याबिनेट हुन्छ र स्ट्याबल गभर्मेन्ट हुन्छ भन्ने एउटा ठुलो आकलन पनि छ र सबैको एनालाइसिस पनि त्यही हो, इन्टरनेसनल एनालाइसिस पनि त्यही हो। त्यसका बावजुद त्यसमा पनि तपाईँहरूको सङ्गठन जहाँबाट बिलोङ्स गर्छ, जसको भातृ सङ्गठन, जुन पार्टीको एउटा अङ्ग छन् त्यही पार्टीको अध्यक्षले सरकारमा नेतृत्व गरिरहेका छन्। तेस्रो चौथो पटकको लागि उहाँ सरकारमा नेतृत्व गरिराख्नु भएको छ। अहिले रवि लामिछानेकै विषयमा मैले कुरा गर्न खोजेको हो। खासमा तपाईँहरूको समर्थनमा आउँदाखेरि रवि लामिछाने ठिक थियो, अहिले विपक्षमा आइदिँदाखेरि बेठिक भयो। त्यो बेला युवा सङ्घ चुप लागेको बसेको, अहिले उकुस मुकुस उकुस मुकुस गरेको जस्तो देख्ने, त्यसले पनि त करिब करिब के कुराले परिभाषित गर्छ तपाईँको अनुमानमा, मूल्याङ्कनमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको एमालेको नजदिकता र अहिलेको दूरीको विषयमा?
त्यो अहिले देख्दा तपाईँलाई त्यो लागेको छ, मान्छेलाई त्यही अहिले भने नि गलत खालको सूचना दिने नि आधार बनेको छ। तर हामी हिजो पनि गलत हिजोको होइन लागेन, हिजोको दिनमा पनि अस्ति अध्यक्षज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा भन्नु नै भएको थियो, मलाई एउटा मुना नि उहाँले यति धेरै गलत गरेको छ भने सोचेको पनि थिएन भने वास्तवमा म आफैलाई पनि कता कता त्यो हिसाब किताब कता तलमाथि भयो होला, यो लेभलको चाहिँ भएन होला जस्तो लागेको थियो।
कम्मर कसेर त अध्यक्ष आफै लाग्नु भएको छ नि त।
तर हेर्दै जाँदा जब अनुसन्धान हुँदै गयो, बढ्दै गयो, उसको त कति कति यहाँ लिस्ट अहिले तपाईँले गर्दाखेरि हेरियो भने सहकारीको अब भनेपछि त्योभन्दा पहिले
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एमालेलाई नै झुक्क्याएको रहेछन् एक समय।
एक त त्यही नै हो र हामी त्यस उहाँलाई हामीले ब्लाइन्डली विश्वास गऱ्यौँ, राम्रै गर्न खोजेको छ, एउटा वैकल्पिक शक्तिको रूपमा म आइरहेको छु भनेको छ, उहाँले बोल्छ त्यस्तै, स्टर्न गर्छ त्यति नै गर्दाखेरि अब केही गर्न खोजिरहेको छ, इनर्जेटिक मान्छे, हामीले सामान्यतया यो युवाले ठिकै गऱ्यो भने राम्रै हो भन्ने सोचिया हो।
सुरुमा लागेको थियो, अहिले तपाईँको
तर त्यो जब बुझ्दै गयो, हाम्रो के अरे एउटा छानबिन संसदीय दलको एउटा छानबिन समिति बन्यो, त्यसबाट सूर्य थापाको नेतृत्वमा, उहाँको माननीय सूर्य थापाको नेतृत्वमा जब त्यहाँबाट निक्लेको एउटा खालको रिपोर्टहरू देख्न थाल्यौँ, त्यहाँबाट एकपछि अर्को त्यो अहिले निक्लिरहेछ, तपाईँहरूलाई नै जानकार छ।
सूर्य थापाको तपाईँहरूकै पार्टी, हजुर।
गर्दा अहिले उहाँको निकिताको उसमै 28 करोड पैसा देखिएको छ, पैसा कहाँबाट आयो, हुँदाहुँदा उहाँले हुन्डी मार्फत पैसा त्यो बाहिर पठाएको देखिया छ।
ओके, हो।
अब बिस्तारै तपाईँहरूलाई अहिले यो चाहिँ अपुष्ट कुरा तपाईँलाई किन गर्नु, अब तथ्यसहित प्रमाणसहित अब यो उसले सिआइबीले, अन्य प्रशासन सुरक्षा निकायले र जहाँ अनुसन्धान गर्ने निकायले चाहिँ अब यो कुराहरू पनि आउँछ। उहाँले हुन्डीको पनि काम गर्ने सम्मको, हुन्डीलाई संरक्षण गर्ने, आफ्नो पैसा हुन्डीबाट बाहिर पठाउने र हुन्डीकै कारोबारमा चाहिँ संलग्नता भएको पनि अब बिस्तारै तपाईँहरूको पछि आउँछ। यो इन्टरभ्यू आज दिएको इन्टरभ्यू, यो मान्छेले दिएको इन्टरभ्यू लास्टमा
भनेपछि हुन्डी कारोबारमा पनि उनको संलग्नता थियो।
अब पैसा बाहिर पठाएको पठाएको छ, गृहमन्त्री भएर बाहिर पैसा पठाउने, त्यत्रो त्यत्रो पैसा कहाँ गयो, आएको खर्च कहाँ गर्यो, एउटा क्यामेरालाई तपाईँको यो एउटा क्यामेरालाई 1 लाख पर्छ भने 3 लाख 15 लाखको बिल देखाइदिने, खर्च देखाउने।
ऊ त अर्को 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 एउटा श्रेष्ठजी, एउटा मैले अर्को पनि जोडिहालेँ, त्यो केपी ओलीको समर्थन नगर्दाखेरि झोकिएर रवि लामिछानेलाई उलटफेर बनाइदिएको हो नि त, त्यो पनि एउटा एनालाइसिस छ, तपाईँले ठ्याक्कै त्यो कुन विषय कसरी लिनुहुन्छ?
केपी ओलीलाई समर्थन नगरेको भन्ने कुरामा
हो, प्रचण्डसँग पछि रवि लामिछाने लागेपछि त केपी ओली कसरी लाग्नु पर्यो?
होइन, हामीलाई त नितान्त त्यहाँनिर वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई कहाँ के यो एकपल्ट यो छानबिन समिति पनि बनाउनु पर्दैन होला भन्ने तहसम्म थियौँ हामी, किनभने यस्तो विश्वास जितेको उसले विश्वास बनाएको। पछि अब आफैले मलाई केही फरक पर्दैन, छानबिन समिति गठन गरे हुन्छ भनेर ऊ आफै पड्केको। माओवादीले बारम्बार त्यो छानबिन समिति गठन गर्ने कुरामा त्यो बेलामा प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी उहाँले पनि त्यसलाई सिफारिस ओके गरेको र काङ्ग्रेसले त संसदै नचल्नु दिनेसम्मको ऊ गर्यो, हल्ला गरेको थियो। गरेपछि उहाँहरू सरकारमै हुँदाखेरि पनि अब हामीले पनि अब अझ हाम्रो सामान्य अहिले प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले चाहिँ यो नगर्दा हुन्छ होला भने हामी त्यति विश्वासमा थियौँ। तर अहिले हेर्दै जाँदाखेरि जुन देखेको छ त्यसलाई हामीले कुनै आग्रह पूर्वाग्रह उहाँप्रति राख्नु पर्ने नै छैन। अहिले पनि अब उहाँले गरेको व्यवहार, उहाँहरूको पार्टीले गरेको व्यवहार भएको जनताले नीति निर्माण गर्नुपर्ने ठाउँमा पठाएको सांसदहरू रोडमा आएर आतङ्क मचाएर होला गरेर देशमा चाहिँ अशान्ति मचाएर होइन, जुन कुरा चाहिँ बाहिरी इन्ट्रेस्ट बाहिरी विदेशीहरूले जे चाहेछ त्यही कुराहरू उनीहरूले फलो गरिरहेछ भनेपछि त्यो अवस्थामा उहाँहरूलाई चाहिँ कुन अब जनताले चाहिँ उहाँहरूबाट गर्ने अपेक्षा के त होइन? त्यो भए हुनाले अब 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 अहिले पनि त
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सही कुरा आयो त्यो सकिँदैछ भनेर भन्न खोज्नु भएको
यो त सिद्धिने त निश्चित छ। राजनीतिक यत्तिकै हुने हो, राजनीति यति हुन्छ। हामी 20औं वर्ष लागेमा छविको रविको छवि पनि भएन र उहाँलाई त्यो राजनीतिक स्कुलिङै भएन क्या।
छवि भएन रविको भन्नुभयो, रविको छविले पनि डुबायो। ए
राजनीति गर्ने मान्छे जस्तो म यहाँ अहिले तपाईँका इन्टरभ्यू दिन आइरहेको छु उपाध्यक्षको नाताले, भोलि म माथि केही छानबिन भयो भने मैले छानबिन गर्नु त निशर्त दिनुपर्छ नि। अनि भोलि कानुनले न्याय के अरे दोषी ठहराए त्यो अनुरूपको मैले सजाय भोग्नु पर्यो।
नेकपा एमालेबाट मैले समयको पाबन्दीले पनि मैले प्रश्नहरू छुट्याएँ। नेकपा एमालेकाबाट राष्ट्रपति बन्नुभएका विद्यादेवी भण्डारी फेरि पनि राजनीतिकमा उहाँको पुनरागमन हुँदैछ भन्ने व्यापक चर्चा छ। राष्ट्रपति विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति, अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा राजनीतिको पुनरागमन भइसकेपछि केपी ओली आत्या छन्, गुटै गुट भएको छन्, अनि दूरी त कति बढाएका छन् कति बढाएका छन् भन्ने समय नेकपा एमालेकै नेताले भन्न भ्याएका छन्।
यो चाहिँ खास चाहिँ अब हाम्रो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब यो पार्टीभित्र ठुलो योगदान छ उहाँको।
हजुर।
उहाँले धेरै नै सङ्घर्ष गरेर उहाँले धेरै उहाँको पनि आफ्नो खालको कन्ट्रिब्युटबाट यो पार्टी यहाँसम्म आएको यो सबैलाई थाहा नै छ। हामी यसलाई एकदमै उहाँलाई सम्मान गर्छौँ र उहाँहरूले देखाएकै बाटोमा हामी युवाहरू अहिले पनि लागिरहेछौँ। उहाँ राजनीति पार्टीमा आउनुहुन्छ, आउनुभयो भने उहाँलाई स्वागत छ, सबैले स्वीकार छ नै। तर जुन तपाईँले भनेको जस्तो उहाँ आइहाल्छु भनेर उहाँले कुनै त ठाउँमा सार्वजनिक रूपमा कहीँ बोल्नु नै भएको छैन र उहाँ आउँछ यसरी शङ्कास्पद उसमा त्यही।
तर गुट त निर्माण भइसकेको छ नि त। राष्ट्रपति विद्यादेवी भण्डारीजीको गुट निर्माण भइसकेको रे, अब छिट्टै फर्किँदै हुनुहुन्छ भने।
अब हामी आफै त्यही पार्टीमा भएको हुनाले म पनि त युवा सङ्घको केन्द्रीय उपाध्यक्ष म भइरहँदा त्यत्रो आएर गुट निर्माण हुने भने एउटा उसले त मलाई पनि त केही त सूचना हुन्थ्यो होला, यस्तो हुनै छैन।
हजुर।
उहाँले कुनै पनि सार्वजनिक कार्यक्रममा कतै पनि गएर अभिव्यक्ति दिनु पनि भएको छैन। म अब पार्टीमा आउँछु भनेर कतै भनेको छ त तपाईँहरूको मिडियातिर कतै आएर भनेको छ त? खालि त्यो लै लैमा होमा त्यो आफैले मनोगन्ते मान्छेहरूले बोलिरहेछ, बुझ्नु भएन। त्यो बहानाले उहाँ आउने कुरा पनि अहिलेसम्म प्रष्ट क्लियर भइसकेको छैन। त्यस पछाडि उहाँ सँगसँगै अब उहाँ आउँदाखेरि पनि सम्माननीय प्रधानमन्त्री अहिले केपी शर्मा ओलीसँग चाहिँ फेरि दूरी हुन्छ भन्ने कुरामा हामीलाई त्यो शङ्का त्यो खालको हामीलाई शङ्का पनि छैन र त्यस्तो आशंका पनि छैन।
आशंका पनि छैन।
तर अब उहाँको अहिले के अरे एक त आउने कुरो कन्फर्म छैन र आउने भयो रे भनेर चाहिँ अहिले चाहिँ केपी ओली र उहाँको बिचको दूरी धेरै टाढा भएको भन्ने नै छैन। कुनै कुनै जटिल निर्णयहरू गर्ने बेलामा, यो देशले लाई समस्या परेको बेलामा, टप टप लिडरहरू बस्ने बेलामा, नेतृत्व बस्ने बेलामा विद्यादेवी भण्डारी प्रधानमन्त्रीज्यू, हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओली उहाँहरू नै बसेर त निर्णय गरेर अहिले समय यो ठाउँमा आइपुगेको छ। भनेपछि उहाँहरूको दूरी भएको छ, एक अर्काको बोलचालै भएको छैन, अब छुटछुटे गुट हुँदैछ भन्ने कुरो यो सबै बेकारको कुरा हो नि।
प्रधानमन्त्री केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री बनिरहँदा दोस्रो कार्यकाल पछिको तेस्रो र चौथो कार्यकालमा प्रधानमन्त्री बनिरहँदाखेरि एकदम धेरै विवादित हुनुभयो, विभिन्न काण्डहरू बाहिरिए, त्यसका आफ्नै फन्डाहरू छन्, आफ्नै तर्कहरू छन्, आफ्नै विश्लेषण, आफ्नै प्रमाणहरू छन्। फेरि अहिलेको वर्तमान सरकारमा पनि केपी ओलीको लोकप्रियता घट्दै गइरहेको र त्यसको मारमा नेकपा एमाले छन्, उपनिर्वाचनले पनि देखाएको हो। युवा सङ्घको बैठकहरू हुँदाखेरि या तपाईँहरू सबैजना बस्दाखेरि या केन्द्रीय कमिटीका नेताहरू या सेन्ट्रल कमिटीका मेन पदका नेताहरूसँग कुरा हुँदाखेरि यो विषयमा बहस हुन्छ कि हुँदैन? एमालेको ग्राफ घट्दैछ, प्रधानमन्त्री केपी ओलीजीको अब लोकप्रियता बाँकी रहेन, हामी नयाँ फेस ल्याउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन, या यो विषयमा कुरा हुन्छ कि हुँदैन?
हाम्रो त्यसरी गफै हुँदैन। एक त हामीलाई के छ भने यो उपनिर्वाचनमा थोरै अलिअलि गडबड भयो भन्ने लागेको छ होइन, त्यसको हामीले समीक्षामा कुरा पनि गऱ्यौँ। अब त्यसका विभिन्न कारणहरू छन्, त्यस कारणले गर्दा हामीले सङ्गठन सुदृढको अभियानहरू चलाएको छौँ होइन। महिलाहरूलाई चाहिँ जिम्मेवारीमा बराबरी, नेतृत्वमा हाराहारी भनेर हामीले एउटा महिलालाई पनि त्यति नै स्पेस दिने उहरू गरेका छौँ। अब अहिले मैले तपाईँलाई अब के अरे हाम्रो यस सम्माननीय प्रधानमन्त्रीज्यूकै पालामा अहिले स्टार्ट अप बिजनेस लोनको हामीले चाहिँ हाम्रै युवाहरूको मागले नै गर्दाखेरि युवाहरूलाई लोन चाहिँ स्टार्टअप लोन को चाहिँ हामीले सुरुवात गऱ्यौँ। उद्यमी व्यवसाय गर्ने युवाहरूलाई फर्स्टमा पैसा नहुनेहरूलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि बिना तितो पछि कमाएर मात्रै तिर्ने गरी 25 लाखसम्मको स्टार्टअप लोनको बिजनेसको उ गऱ्यौँ। भनेपछि अब यो राम्रा राम्रा कामहरू गर्दै जानुपर्छ, युवाहरूलाई अब सेन्ट्रलाइज गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ। अब यहाँनिर अलिकति नबुझेका युवाहरूलाई पनि हामीले बुझाउँदै जानुपर्छ, नराम्रा कुराहरूलाई चिर्दै जानुपर्छ, जुन भ्रम उ गरेको छ त्यसलाई चिर्दै जानुपर्छ भन्ने खालको हाम्रो समीक्षामा कुराहरू भएको छन् होइन। र अब विशेष त युवाहरूलाई अब उत्पादनमा पनि जोड्ने, श्रममा जोड्ने होइन, जुन कुराले गर्दाखेरि जुन अब हामीले चाहिँ शिक्षालाई श्रममा जोड्ने, श्रमलाई उत्पादनमा जोड्ने, उत्पादनलाई चाहिँ अब के अरे निर्यातमा जोड्ने, जुन कुराले गर्दा राष्ट्रिय पुँजीको निर्माण हुन्छ र हाम्रो समृद्ध नेपाल, सुखी नेपाली बनाउनलाई हामी सफल हुन्छ भन्ने खालका कुराहरू
भन्दै गर्नु।
भन्ने जस्ता कुरा हामीले चाहिँ यहाँ निष्कर्षमा हामी यस समीक्षा मिटिङहरूमा यस्ता कुरा विषयहरूमा छलफल गरेका छौँ। अब यो कुराहरू जब हामीले पुरा गर्दै जान्छौँ, कहिलेकाहीँ एक दुई सिट तल माथि होला, के होला, मान्छेलाई बुझाउनु सकेका छैन होला, हाम्रो खटाइ र हाम्रो उसमा भटिभटी होला, तर हामी
कङ्ग्रेस र एमालेसँगको गठबन्धनमा एमालेलाई समस्या भइरहेछ, कङ्ग्रेसलाई फाइदा भइरहेछ, कङ्ग्रेसले तपाईँहरूलाई अघि सारेर ऊ आफैले फाइदा लिइरहेछ भन्ने जस्तो लाग्दैन, महसुस हुँदैन?
होइन। यो एउटा के छ भने 2007 सालको राजनीतिक परिवर्तनदेखि लिएर आजको दिनसम्म हेर्दाखेरि जहिले पनि जटिल परिस्थितिमा, जस्तो अब 62-63को जनआन्दोलनको कुरा होस् होइन, सबै कुरामा चाहिँ यो यहाँसम्मको परिवर्तनकोमा चाहिँ काङ्ग्रेस र एमालेकै सहकार्य र सहमति र संयुक्त आन्दोलनमा छ भने पनि सरकारमा छ भने पनि सँगै हुँदा मात्रै निकास निक्लेको र देशले चाहिँ एउटा खालको सही बाटोमा गएको भन्ने कुरोमा हामी पूर्ण रूपमा विश्वस्त छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले यसलाई फाइदा भयो यसलाई घाटा भयो भन्ने हामी त्यो पक्षमा छैनौँ। अहिले देशले निकास पाइरहेछ। अब यो देशले चाहिँ अब जस्तो
अब अर्को के निकास पाउँछ? संविधान संशोधनका विषय छन्,
संविधान संशोधनमा पनि जहाँ जहाँ होइन, त्यही भएर त अहिले भर्खर अस्ति बिआरआई सम्झौता भयो, 7 खर्ब बराबरको मासु रामा मासु किनेर उसले चाहिँ चाइनालाई लाने कन्ट्र्याक्ट भयो।
आर्थिक स्थिति डमाडोल छ मुलुकको, वैदेशिक ऋण बढ्या बढै छ।
अब 7.5 17 खर्ब हाराहारीको जुन बजेट भाषण भएको थियो, अब 17 7 24.5 खर्बको बजेट भाषण हुने दिन आउँछ अब होइन। भनेपछि साढे अब कृषिमा फेरि अब चाहिँ आत्मनिर्भर हुने जनताले, युवाहरूले यही देशमा केही गर्न सक्ने, अब यस्ता वातावरणहरू सिर्जना गर्दै गइसकेपछि त अब यो त एउटा कृषि क्रान्तिको त एउटा त अभियान सुरु भयो नि त। हिजो बोलिया मात्रै थियो हामी कृषिमा जोडिनुपर्छ हजुर।
बिआरआईको ऋण लिन सकिन्छ? बिआरआईको ऋण लिन सकिन्छ?
अब यसको बिआरआईको ऋण लिने कुरामा
सम्झौतै भइसकेको छ, करिब करिब उस्तै उस्तै कुरा आएको रहेछ, ऋणै लिने कि अनुदान लिने क्लियर नभए पनि ऋण लिने सरकार बचाउनलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले ऋणका विषयमा हजुर
अनि यसलाई टुङ्ग्याउँदैछ। आवश्यकता अनुसारले अब लिनुपर्ने यो कन्डिसन, देशको अर्थतन्त्र डामाडोल भएको, ढुकुटी सिद्धिएको, ऋणै ऋण बनाएको, हिजोको उसले चाहिँ गठबन्धन हिजोको सरकारहरूले चाहिँ सिद्ध्याएर, प्रचण्डको पालाको सरकारले सिद्ध्याएर गएको बेलामा अब यो देशलाई चाहिँ अलिकति सुचारू गरेर चलायमान बनाउनलाई पनि, सबै संयन्त्रहरू चलाउनलाई पनि चाहिने आवश्यक उता ऋणहरू त लिँदा पनि त फरक परेन
फेरि तिर्नु पर्ने पनि पर्छ नि त।
होइन। त्यसको नि त आधारहरू बन्यो। अब कम सोर्स पनि त क्लियर गर्दै गयौँ। अब यस पछाडि
अहिले भर्खरको तपाईँको लास्ट 1 विकको या एक साताभित्रैको एउटा म इक्जाम्पल दिइरहेको छु, सरकारले ब्याज तिर्नलाई नै ऋण लिएको हो रे।
भनेपछि यो अवस्थामा त यदि ब्याज तिरेको मलाई अझ कन्फर्म भएको छैन होइन, म चाहिँ कन्फर्म छुइनँ, तपाईँ कन्फर्म भएको छ भने
म कन्फर्म छु, एमाउन्ट कन्फर्म नभए पनि ब्याज तिर्नलाई सरकारले ऋण लिँदैछ।
अब जस्तो हिजोको दिनका जे जे कमी कमजोरीहरू भयो सरकारसँग उसमा के अरे चलाउनलाई भएको होस्, त्यहाँको संयन्त्र चलाउँदा भए होस्, जे जे कमी कमजोरी भएको छ त्यसको चिजलाई सबैलाई क्लियर गरेर अब फेरि नयाँ ढङ्गबाट र नयाँ तरिकाले चाहिँ देशलाई चाहिँ अब एउटा समृद्धको बाटोमा लाने त यो कृषि उसको के कृषिकोमा जोड्ने। अब यहाँनिर भैँसी पालन यहीँ हुन्छ, राँगा पालन यहीँ हुन्छ, हुँदाहुँदै बङ्गुर पालन, भोलिको दिनमा अब के कुखुराको पनि यसरी नै कन्ट्र्याक्ट हुँदैछ। अब 7 खर्बको राँगा भने जस्तै अब 10 खर्बको कुखुरा, 5 खर्बको बङ्गुर भन्यो भने त 20 खर्ब जति त हाम्रो यतै भयो नि त, 7 5 12 10 22 खर्ब भयो, 7.5 खर्ब 17 खर्बको त हाम्रो बजेट भाषण हुन्थ्यो। भनेपछि यही कृषिबाटै चाहिँ हामीले चाहिँ 20औँ खर्ब चाहिँ यहाँनिर चाहिँ बजेट चाहिँ भित्राउन सक्ने एउटा आधार तयार पार्ने भनेको यही जगबाट अब यो देश चल्छ। यो कृषिबाट नै र उत्पादनसँग जोडेर मात्रै यो देशले निकास पाउँछ, त्योभन्दा केही छैन भन्ने एउटा सामान्य प्रधानमन्त्रीज्यूको जुन निष्कर्ष भयो त्यो त सत्य साबित भयो नि त। भनेपछि हिजो सबैले बोल्यो समृद्ध नेपाल सुखी नेपाली बोल्नुभयो चाहिन्छ भन्छन् सबैले, तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने पक्षमा चाहिँ को लाग्यो भन्दाखेरि केपी शर्मा ओली नै लाग्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीको र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूको यो नयाँ कार्ययोजनामा युवा सङ्घले कस्तो रणनीति बनाउँदैछन्, कस्तो निर्देशन पाएको छन् र यो योजनालाई सफल बनाउन के के गर्छन्? अब
हामीले चाहिँ त खास त अब सरकारले गरेका सबै गतिविधिहरू अब स्वाभाविक रूपमा हामीले त हेर्ने पनि भइहाल्यो। अहिलेसम्म गरेका कुराहरूमा जुन बिग्रेका चिजहरूको तलको जग फाउन्डेसन तयार गर्दै गरे हो, अब यसको निर्माण हुने काम भट्टाभट्टी सुरु हुन्छ र यसलाई कुन रूप दिने, कुन आकार दिने, कस्तो साइजको बनाउने, एकदमै आकर्षक बनाउने भने यसको टाइम त अब हाम्रो यो अब 84को चुनाव नआउनेसम्म अब अहिले जुन सामान्य प्रधानमन्त्रीज्यूले नै चाहिँ अब लिडिङ गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
कति समय लिनुहुन्छ यो सबैको लागि? कति समय लिन्छ?
तर यसमा पनि उहाँले चाहिँ एउटा खालको इन्टरनल सहमति एउटा जे छ, भद्र सहमति के भएको छ त्यसमा चाहिँ चुनाव चाहिँ अब एक वर्ष अगाडि छोडेर शेरबहादुर देउवाजीकै चाहिँ नेतृत्वमा दिने भन्ने कुरा छ। जसको भए पनि यो गठबन्धन नटुट्दाखेरि 84सम्म केही न केही रिजल्ट र 84सम्म केही न केही एउटा खालको आकार तयार भएर
भनेपछि शङ्का त छ यो गठबन्धन टुट्दैछ, हल्ला पनि त्यही छ, करिब करिब तयारी पनि यही छ, गठबन्धन सत्ता गठबन्धन टुट्दैछ नि त खासमा।
होइन। यो त हिजोसम्म सरकारभन्दा बाहिर बस्न नसकेका, जहिले पनि कुर्सीमा बसेका, शक्ति सत्ताको परिचालन गरेर चाहिँ आफूलाई चाहिँ एउटा खालका बादशाह बनाएर बसेका प्रचण्डहरू जस्तो प्रविधिका व्यक्तिहरूलाई यो नहुँदाखेरि यिनीहरूले चाहिँ यो हल्ला गरे मात्र हो। यो सरकार कुनै पनि हालतमा लेखेर राख्नु होला, कुनै पनि हालतमा टुट्दैन र यदि टुट्यो भने यो देशमा यो अवस्था पनि यो व्यवस्थामाथि नै ठुलो प्रहार हुने अवस्था देख्छौँ हामी। त्यो भावनाले यति कुरा चाहिँ हामीलाई लाग्छ।
तयार हुनुहुन्छ यसका लागि तपाईँहरू? सरकार ढल्दैछ त्यसका लागि तयार हुनुहुन्छ तपाईँहरू?
सरकार ढल्दै ढल्दैन, यो सरकार ढल्दै ढल्दैन, 84सम्म ढल्दै ढल्दैन। बरु एक वर्ष अगाडि देउवाको उसो नेतृत्वमा बरु फेरि उसमा गएर सरकार बनेर चाहिँ हस्तान्तरण गरेर चाहिँ बरु चुनाव होला होइन।
सत्ता हस्तान्तरण गर्नुहुन्छ?
तर यो ढल्ने भन्ने कुरा त एक उ पनि छैन, किनभने काङ्ग्रेस जति जिम्मेवार पार्टी र लोकतान्त्रिक पार्टी र एमाले जति जस्तो अवस्थामा पनि यो देशलाई निकास निकाल्न सक्ने पार्टी, दुईवटा जो पार्टीप्रति जनताको पनि ठुलो भरोसा, विश्वास, आशा छ र यही दुईवटा पार्टीले पनि फेरि अब चाहिँ फेरि गरेन र परिणाममुखी काम गरेन भने चाहिँ यो व्यवस्थामाथि पनि सङ्कट आउने भए हुनाले यति सानो गलत, यति चाहिँ तल्लो स्तरको निर्णय यो दुइटै पार्टीले गर्दैन
भनेपछि यो सरकार यो गठबन्धन टुट्यो भने यो व्यवस्थामाथि ठुलो प्रहार हुन्छ भनेर तपाईँहरूलाई पनि लागेको छ।
भनेपछि होइन। हामीलाई के लाग्यो भने अब मेन मूल पार्टी नै यही दुईवटा यही दुईवटा।
तर केपी ओलीको विरुद्ध एउटा यो समग्र विषयमा पनि एउटा मैले जोडिहालेँ, अन्तिम पनि हाम्रो प्रश्न यही हुनेछ, यो केपी ओलीको विरोध गर्ने कोही पनि बाँकी रहेन नि त नयाँहरू, जसरी कि बालेनलाई तपाईँहरूले सताउनु भयो, सताइराख्नु हुने भएको छ, रविलाई सिद्ध्याइदिनु भयो, त्यसपछि तपाईँको दुर्गा प्रसाईलाई पनि छोड्नु नै भएन। भनेपछि एमालेलाई विरोध गर्ने र यो गठबन्धनलाई विरोध गर्ने कसैले बाँकी राख्नुहुन्न तपाईँहरू?
अब तपाईँको मनदेखि नै तपाईँ नै युवा हुनुहुन्छ नि होइन, हाम्रो जेनेरेसन यो सबै चिजको चिन्ता प्रहार सबै भएको भनेको बरु अरू नेताहरू त के भइसक्यो, एक दुईपल्ट मन्त्री भइसके, सांसद भइसके, मेयर भइसके, दुई चारवटा उहाँहरूले अवसर पाइसकेको छ।
हजुर।
तपाईँ हाम्रो जेनेरेसनले लिएको चुनौती हो। तपाईँलाई अब म आफै क्वेसन गर्छु, यिनीहरू यो के अरे रवि लामिछाने, बालेन, यो अब बालेनको भन्दा पनि यो अहिले दुर्गा प्रसाईलाई केही नगरेर छोडिदिँदै केही राम्रो हो तपाईँलाई त्यो लाग्छ? दुर्गा प्रसाई जति अराजक होइन, तपाईँलाई के लाग्छ गलत?
होइन, गलत गरेछ भने त कानुनले कारबाही गर्नुपर्छ, यो मुलुकको कानुनमा संविधानमा चलेको।
यो उसमा चाहिँ हाम्रो राष्ट्रिय गान जनकपुरको धनुषमा गएर श्रीमान गम्भीर प्रचण्ड प्रताप भूपति भनेर चाहिँ कार्यक्रम गर्ने, अब यो व्यवस्थाको ढाल्ने हो भनेर खुलाम खुला अराजक शैलीमा एकदम अपशब्द बोलेर चाहिँ चुनौतीपूर्ण भाषाहरू बोल्ने हुँदा हुँदै उसले चाहिँ अहिले चाहिँ नेपाल जस्तो शान्त मुलुकमा यसो टोल टोलमा बरु झगडा पर्दाखेरि पनि तिनीहरूलाई कत्रो कत्रो खालको सुरक्षाले थ्रेट गरेर कसरी मान्छेलाई अहिले शान्त वातावरण बनाएको छ। अब लोरेन्स विष्णुको नाममा यहाँ अन्डरवर्ल्ड चलाउने, दाउसँग मेरो टच छ भने आएर ठाडो ठाडो मार्छु भने यस्ता अभिव्यक्ति दिने र ठाडै राजा ल्याउँछु, यदि राजा तयार भएन भने अर्को राजा बनाउँछु भन्ने अभिव्यक्ति दिने, यति फटा। त्यही पनि यो सारा चिज गरेको भनेको उसले 600-700 करोड ब्याङ्कको ऋण नतिर्नु परेको नपरोस् भन्ने कारणले गरे होइन। अनि यस्तो फटाकोलाई पनि अब पनि उन्मुक्ति दिनुपर्छ, यसको पछाडि लाग्नु हुँदैन भन्ने कुरामा तपाईँलाई लाग्यो भने, अरू युवालाई लाग्यो भने हामी यहीँदेखि नै हामी कमजोर भइसकेका छौँ कि। अब आयो यसको त कुरै गर्नुहुन्न, मलाई त बेकारमा त्यो कुरा गर्ने लायकको त्यो स्तरको मान्छे जस्तो पनि लाग्दैन यो दुर्गा प्रसाईको हकमा। अब आयो पोलिटिकल रूपमा अलिकति देखेको जुन ऊ छ रवि लामिछाने, अघि मैले पनि उपप्रधानदेखि गृहमन्त्री दिएको छ, पार्टीको ऊ भएको छ, सारा चिजमा सहकार्य गरेर जान तयार, यति युवाहरूले राम्रै गर्छ क्यारे भनेर युवाहरूले एउटा आशा गर्ने व्यक्तित्व बनाएको थियो। अहिले हेर्दा भयभरको गलत काम जति एउटा मात्रै हो र उसकै ड्राइभर छतबाट लडेर मर्नुपर्ने, अनि अनुसन्धान गर्नै नहुने, दुई चारवटा पासपोर्ट उसकै हुन्छ, दुई चारवटा बुढी उसकै हुन्छ होइन। अनि त्यहाँबाट ऊ के अरे पत्रकारहरू तपाईँहरू जस्तै इनर्जेटिक त्यति राम्रो पत्रकार राजाराम पुडासैनी आत्महत्याको त्यो दुर्सान उसमा चाहिँ त्यो उसलाई सफाइ हुनुपर्ने, जनताले उसलाई साथ दिनुपर्ने, त्यस्तोमा गरेर चाहिँ पटक पटक म त भन्छु यो मान्छेलाई पहिल्यैपल्ट त्यो पत्रकारको जुन उस के अरे राजाराम पुडासैनीको घटनामा यो मान्छेले सजाय पाएको थियो भने सच्चिन्थ्यो, त्यो सजाय नपाएको हुनाले कन्फिडेन्ट बढ्दै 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 गएर यो तहसम्म गऱ्यो कि हेर्नुहोस् त सहकारीको पनि खानु पनि कति, मैले त्यो कल्पना नै गरेको थिएँ, यत्रो पैसा त राख्नु नि कहाँ लगेर क्या, हरेक सहकारीको पैसा खाएको छ।
पुरा सैनिकको। हस् त।
अब यसको कुरा यो हो। अब बालेनको कुरा आयो, बालेनले यसले उसले के गर्छु भन्ने चाहिँ सोच्ने, तर राजनीति स्कुलिङै भएन, पोलिटिकल मान्छे लाग्छ तपाईँलाई बालेन उसको
तर मान्छेले त पत्याइदिएको छ नि त, यो पनि हेर्नुपर्छ नि त।
तपाईँलाई लागिरहेछ नि पत्याइदिए नपत्याइ। अब 84मा हेर्नु त उसले भत्काउने भन्दा विध्वंसकारी काम भन्दा के गरेछ, विकास निर्माण काम कहाँ कहाँ हो, के गर्ने, एउटा उसमा के अरे प्रदेशमा गएको भन्दा बेसी एउटा मन्त्रालय प्रदेशको मन्त्रालयमा गयो भन्दा बेसी यो महानगरमा आएको बजेट खर्च गर्न सकेका छैन। उसले त यो महानगरमा कसो के गर्दाखेरि सुख हुन्छ, समृद्ध हुन्छ, यो ठाउँ राम्रो हुन्छ, हिजो पुरानो संरचनाहरूलाई पनि फेरि संरक्षण गर्न सक्छ, सारा चिजको बजेटिङ गरेर यो बजेट त खर्च गर्न सक्नु पऱ्यो नि कार्यकारी स्थानीय तहले त, त्यसको त 25% गर्न सक्दा त हिजोको त्यो उसमै
भनेपछि 84सम्म यस्ता अराजक गतिविधि गर्नेहरू बाँकी रहँदैन। हस् त पुष्प श्रेष्ठ, हजुर।
रहँदै रहँदैन। यसैबाट यही अहिले रवि लामिछानेका 5 भोट, 25 भोट, 37 भोट, कहीँ कहीँ 3 भोट, म त त्यो उम्मेदवारको त बाबाआमा पनि रहेनछ कि जस्तो लाग्यो, कम्ती बाबाआमाले त हाल्थ्यो नि होइन, बुढी बच्चा हाल्दा त 25-30 भोट त हुनु पनि 100 भोट त त्यति त रहेनछ भने चाहिँ आफ्नै फ्यामिलीले नहाल्ने पार्टी रवि लामिछानेको पार्टी विकल्प वैकल्पिक पार्टी हुन्छ। अब त्यसरी सोचेर हुन्छ।
हस् त पुष्पजी, धेरै धेरै धन्यवाद, यहाँहरूले आफ्नो बहुमूल्य समय दिनुभएकोमा। हाम्रो कार्यक्रमको समय सीमा यहीँ सिधिएको छ।
हस् त तपाईँहरूले पनि यहाँ बोलाएर मलाई यति कुरा राख्ने म अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि। हस् त नमस्कार।
हस् त नमस्कार। आजको कार्यक्रम हाम्रो यहीँ सकिएको छ। अर्को कार्यक्रम लिएर फेरि पनि हामी उपस्थित हुनुहुन्छौँ। त्यतिन्जेलका लागि जनता टेलिभिजनका सम्पूर्ण क्रूका साथ हामीलाई बिदा दिनुहोस्। नमस्कार।